यो समाजको लागि हो, यो जनताको लागि हो। उपमेयर साहब, हजुरले एकपल्ट कुल भएर सोचिदिनु होला, किनभने कसैको व्यक्तिगत स्वार्थको लागि गरिएको थियो भने हजुरले भनेको ठिक हुन्थ्यो होला, तर यो समाजको लागि गरिएको चिजहरू हजुरले यसलाई चाहिँ राम्ररी विचार गरेर बोलिदिनु भनिदिँदा श्रमदानले एकजना व्यक्तिको मात्रै नाम चुलियो, अरूको नाम आएन भन्नु खोजेको होला, तर श्रमदानमा सबैजना आइदिएको भए सबैको नाम चुलिन्थ्यो नि, होइन?
हो हो। सबैको नि।
तपाईँहरू नेतृत्व भनेको धरानलाई त तपाईँहरू सम्पूर्ण नेतृत्वको खाँचो छ नि त, 28 जना कार्यपालिका सदस्यको धरानलाई खाँचो छ।
हो हो हो।
तर कसरी हेरियो भने मैले मेरो बुझाइ है, मेरो व्यक्तिगत बुझाइ, पूर्वाग्रह हिसाबले यो यसले गरेको यसको नाम आउँछ, यसको नाम आउँछ भन्ने हिसाबले सोच्यो, तर धरानलाई यो हाम्रो धरान भनेर सोच्यो, दिनुपर्छ नि, होइन र?
होइन त?
होइन, त्यो चाहिँ कस्तो भने अब त्यो भनेको चाहिँ यो ठाउँको लागि थियो, यो समाजको लागि थियो, यो ठाउँमा म चाहिँ दिनैपर्छ जस्तो लाग्छ, किनभने यो बस्ती बचाउनु गरेको त्यत्रो पुलहरू बचाइरहेछ, त्यो बचाउनु गरिएको चिज हो नि त, होइन?
दिनु पर्यो नि त। दिनै पर्छ, दिनु पर्यो। हजुर। फेरि पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेत हुनुहुन्छ, उहाँले स्वागत गर्न चाहन्छु। मनोज दाई स्वागत छ।
नमस्कार, नमस्कार, आराम आराम,
आरामै हुनुहुन्छ दाई? आज हामी विशेष गरी के कुरा गर्नका लागि भनेर भन्दाखेरि अहिले जुन चाहिँ सचेत धराने समूहको जुन यति धेरै मेहनतबाट बनेको ऐतिहासिक रूपमा एसडिएस रक गार्डनको परिसरमा छौँ। यति धेरै जो चाहिँ घुम्न आउने पर्यटकहरू आउनुहुन्छ। आजभन्दा 3 वर्ष पहिला यो ठाउँमा मच्छरघरी थियो है, बगर थियो, केही पनि थिएन।
हजुर,
अहिले यति धेरै पछाडिको ब्याकग्राउन्डमा पनि मान्छेहरू हामी यति धेरै पर्यटकहरू देख्न सक्छौँ। आफूले कस्तो लागिरहेछ?
खुसी लाग्छ, गर्व लाग्छ, कर्म, यो कर्मभूमिको आँगनमा खुसी लाग्छ।
खुसी लाग्यो है। कहिले यहाँले त्यो सोच्नु भएको थियो कि हामीले यस्तो बनाउँछौँ भनेर यहाँले के सोच्नु भएको थियो?
त्यो सोचिएको चाहिँ केही पनि थिएन, होइन? हामीले होइन, यस्तो भएको थियो।
जस पार्क चाहिँ बनाउला भनेर सोच्नु भएको थियो?
यो चाहिँ रियलमा अब हजुरले यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी कसरी जोडियौँ, हामी कसरी हामीले के गऱ्यौँ भन्ने कुरा, हामीले एउटा देशमा हामीले एउटा राम्रो खाले शासन होस्, राम्रो खाले विकास होस्, देश अगाडि बगोस्, होइन? यो भाइ बन्धु नाता गोता तेरो मेरो भन्ने यस्तो भन्ने हटोस्, यो देश भनेको सोच एउटा इमान्दार नेताहरूले चलाओस् भन्ने हाम्रो एउटा सोच थियो क्या हामी साथीहरूको।
हजुर।
अनि यसरी उठ्दै गर्दा हाम्रो मेयरज्यू उठ्नुभयो, अनि हामीले मेयरज्यू उठ्दै गर्दा हामीले सहयोगहरू पनि दियौँ, होइन? सहयोगहरू गऱ्यौँ। अनि त्यसपछि एउटा हामीले मेयरज्यू उठिसकेपछि अब ल ठिकै छ, एउटा उहाँहरूले जित्दै जानुभयो, अब हामी एउटा समूह युनाइट भएर एउटा समूह गठन गरेर यो ठाउँको लागि केही गरौँ। त्यो गर्दाखेरि हामी कुनै पनि राजनीति, भाषा, धर्मको कुरा नगरी यो ठाउँको लागि केही गरौँ भनेर हामी एउटा साथीभाइहरू भेला भयौँ। अनि त्यसपछि त्यही अनुसारले हामीले ल भनेर एउटा युनाइट भयौँ। ठिक्क हामीलाई भाग्यवश भनौँ, अब हामीलाई कर्म गर्नुपर्ने थियो भनौँ, के भनौँ, मेयरज्यूले हामीलाई एउटा अफर गर्नुभयो क्या।
हजुर।
अब हजुर पनि एउटा सचेत धराने समूह भएर एउटा गर्नुभएको छ, यहाँ एउटा पार्क बनाइदिनुहोस् भनेर भन्नुभयो क्या। हाम्रो बहिनीहरूलाई अब छोरीचेलीहरू त बगैँचाहरू बनाउनु एकदम हुन्छ नि त। अनि उहाँहरूले अफर गर्नुभएको हुनाले अनि हामी मिल्यौँ, हामीले एउटा सानो पार्क बनाउनु खोजेको थियौँ, सानो एउटा बगैँचा।
हजुर। ए
तर बनाउँदै गर्दा हामीले आज हामीलाई सहयोग गर्ने दाताहरूले गरेर यसरी सहयोग गर्ने दाताहरूले गरेर यस्तो ठुलो एउटा ठुलो पार्कै निर्माण गर्न सक्यौँ।
हजुर।
खुसी लाग्छ, देशको यो ठाउँको मातृभूमिको माटोमा हामीले पनि हाम्रो पसिना
हजुर। सिँचाएर केही हजुर
सिँचाएर यो एउटा धरान उपमहानगरपालिकालाई एउटा आय स्रोत गर्ने एउटा माध्यम बनाउन सक्यौँ, गऱ्यौँ, माध्यम बनायौँ, एउटा खुसी लाग्छ।
हस्तान्तरण गर्नुभएको छ, आय स्रोत गर्ने माध्यम बनाएर होइन त? हजुर। अब यहाँले जुन योजना गर्नुभएको थियो सानो एउटा पार्क जहाँ चाहिँ रक गार्डन, ढुङ्गाहरूको एउटा केही गार्डन बनाउने भन्ने।
अनि त्यतिखेर त नाम पनि थिएन हौ, त्यो सानो एउटा पार्क बनाउने भन्ने थियो, होइन?
ए हजुर।
अनि सानो एउटा बगैँचा, सानो एउटा त्यो उयो तल्लोपट्टिको छेउमा मात्रै थियो। अनि गर्दै गर्दै जाँदा अब सोच गर्दै जाँदा हौसला उमङ्ग, नेतृत्व गर्ने मान्छे सही भएपछि के हुँदो रहेछ भने, नेतृत्व गर्ने मान्छे सही भएपछि के हुँदो रहेछ भने, दाजु त्यो अहिले म लान्छु, कस्तो हुँदो रहेछ भने हामीलाई पनि हौसला ऊर्जा, उहाँहरूले अब यो गर्नुपर्छ है सर, यो गर्नुपर्छ है, यो गर्नुपर्छ है तपाईँहरू, हामीले हो यो देश बनाउने भन्ने कुराहरू गर्दै गएपछि अब जोस, अब गर्नु थालेपछि एउटा जोस पैदा हुँदो रहेछ क्या, एउटा जोस आउँदो रहेछ।
हजुर। यहाँसम्म आइपुग्यो। हजुर।
अनि गर्दै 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 आजको स्थितिसम्म आयौँ।
यति धेरै सुन्दर पार्क, यति धेरै पर्यटकहरूको भिड दिनै पछि लाग्छ है। जस कहिलेकाहीँ यसरी आफूले गरेको मेहनत गरेको ठाउँमा यति धेरै पर्यटकहरूले हेरिदिँदाखेरि, घुमिदिँदाखेरि पहिलो कुरा त स्थानीय सरकार प्रमुखलाई नै यसको क्रेडिट जान्छ। आफूले पसिना बगाएको त्यो ठाउँ हेर्दाखेरि आफूलाई त्यो पल कसरी सम्झिनुहुन्छ?
यस्तो हो, एकदम खुसी लाग्छ म चाहिँ। म यस्तै स्थानीय नेतृत्व झन् मेयर साहबलाई क्रेडिट जान्छ भन्ने कुरा चाहिँ कस्तो भने उहाँले चाहिँ अगुवाई गर्नुभयो एउटा नेतृत्वमा बसेर होइन, उहाँ अहिले श्रमदानमा एकदम लाग्नुहुन्छ होइन।
हजुर।
तर हामीले चाहिँ के सोच्नुपर्छ भने मेयरको मात्रै नाम आयो होइन, हाम्रो नाम आएन भन्ने सोच्नुहुन्न क्या। उहाँ मेयरज्यूले अगुवाई गर्नुभयो, उहाँले बनाइदिनु भन्नुभयो र त हामी एउटा माध्यम भयौँ, उहाँको माध्यम भएर हामी आयौँ। जति मेयरको नाम चुलिन्छ यहाँ कर्म गर्ने सबैको हाम्रो नाम त्यति नै चुलिन्छ क्या। त्यो चाहिँ सोच्नुपर्छ क्या। म व्यक्तिगत मैले मेरो नाम आओस्, म ठुलो हुँ भनेर मैले यहाँ गरेँ भने म स्वार्थमा गरेको हुन्छु क्या। मैले कर्म गर्ने हो होइन, त्यसको फल भनेको यो ठाउँले पाइरहेको छ नि त।
ठाउँले, हजुर,
हामीले गरेको कर्मले धरान उपमहानगरपालिकाले त्यसको फल पाइरहेछ भने त्यसमा हामी आफै भित्रदेखि खुसी गौरव गर्नुपर्छ, खुसी हुनुपर्छ।
गौरव गर्नु पर्यो। ए हजुर।
किनभने मेरो ठाउँ, मेरो मातृभूमि, मेरो देशले पायो नि त। यो सोच चाहिँ सम्पूर्ण नेपालीमा आउनुपर्छ। खुसी लाग्छ। त्यसो भनेर म भयङ्कर हामी नेपाली हामीले धेरै गऱ्यौँ भन्नु खोजेको त होइन, हामीले कोसिस गरेका हौँ।
हजुर।
देश यसरी पनि बन्छ। अब एउटा नेतृत्व सही हुनुभयो भने यो तरिकाले पनि देश बन्छ, देश यसरी पनि बनाउन सकिन्छ।
एउटा नमुना काम गर्न सफल भइयो।
भयो, त्यति नै हो।
हजुर। अब यहाँ के छ भने एउटा जसरी यहाँ चाहिँ श्रमदाताको रूपमा चिनिन्छ, जो जो सङ्घ संस्थाबाट आबद्ध होस्, जेसुकै होस्, धरानको सन्दर्भमा अहिले एउटा लहरै छ, श्रमदाताको लहर, र फरक धरबाट जो चाहिँ राजनैतिक दलसँग आबद्ध भयो भने कार्यकर्ता भन्दो रहेछ।
हजुर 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 हजुर।
अब यहाँको विचारमा चाहिँ कार्यकर्ताले खासमा देश निर्माणमा कस्तो खालको भूमिका खेल्छ र श्रमदाताले देश बनाउने अभियानमा कस्तो खालको भूमिका खेल्छ?
यस्तो अब कार्यकर्ता र श्रमदाता भन्नुभयो।
हजुर।
अब कार्यकर्ता भनेपछि चाहिँ एउटा कारिन्दा हो।
कारण
कार्यकर्ता भनेपछि चाहिँ तपाईँहरूले यो गर्नुपर्छ भनेर लगाइएको एउटा नेतृत्वले लगाइएको काम गर्ने मान्छेहरू हो क्या होइन। र हामी श्रमदाता भनेको हामी स्वेच्छाले यो मातृभूमिको लागि गर्नु आएको व्यक्ति भयौँ।
स्वेच्छाले।
अनि कार्यकर्ताले पनि चाहनुभयो भने त परिवर्तनका लागि ठुलो गर्नु सक्नुहुन्छ, किनभने आफूलाई जसले नेतृत्व गरिरहेछ त्यो नेतृत्वबाट गलत निर्णय भयो भने त्यसलाई नाइ भन्नु सक्नुपर्छ, होइन यो हो, होइन यो भनेर भन्नु सक्नुपर्छ। गलतलाई गलत, सहीलाई सही भन्नु सक्नुपर्छ। त्यो अनुसारले आज कार्यकर्ता भनेको कस्तो भयो भने कार्यकर्ता भनेको एउटा अर्कै टाइपको चिनजान भयो, परिचय भयो क्या नेपालमा। किनभने नेतृत्वले जे गर्यो उहाँहरूले चुप लाग्दिनु भयो, बोलेन होइन। आज यत्रो बेतिथि भ्रष्टाचार विसङ्गतिहरूको कुरा हुँदा पनि मेरो नेतृत्वले सही भन्यो भनेपछि मैले त्यसलाई सही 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 मानेर हिँडेर नै आज त्यो फल आएको हो नि त होइन। गलतलाई गलत भनेको आज यत्रो जनताहरू रुष्ट भइरहेको छ होइन, तर एक थरीले सही भनिरहेछ भने त्यो भन्ने कुरा आफैले छुट्याउनु पर्ने कुरा हो क्या। हामीले के गर्दैछौँ, हामीले जहाँसम्म लाग्छ कार्यकर्ता र श्रमदाता भनेको फरक कुरा हो। श्रमदाता भनेको आफ्नो स्वेच्छाले यो मातृभूमिको लागि निस्वार्थ केही पनि पाउने आश नराखी गर्ने मान्छेलाई चाहिँ श्रमदाता भनिन्छ। कार्यकर्ता भनेको निर्देशअनुसार चल्ने मान्छेहरू।
भनेपछि कार्यकर्ता भनेको अन्धभक्त, श्रमदाता भनेको देशभक्त।
अब त्यसलाई कसरी लिनुहुन्छ? अब कार्यकर्ता भने चाहिँ म कुनै सङ्घ संस्था समूह पार्टी सार्टी भयो भने उहाँहरूले अराएको उहाँहरूको पार्टी नीति नियम केही अनुसार भयो भने त्यो नीति नियम उहाँहरूको नीति नियमबाट हिँड्नुपर्ने।
सही भए पनि गलत भए पनि मान्नै पर्ने
श्रमदाता भनेको आफूलाई चाहिँ सही लागेको कुराहरू, यो देशको लागि सही लागेको कुराहरू गर्ने मान्छेको आफ्नो बुझाइ हुन्छ।
गर्ने।
मैले चाहिँ त्यसरी बुझेको छु।
हजुर। भनेपछि धरानमा यति धेरै श्रमदाताहरूकै कारणले विकास पनि भएको छ, श्रमबाटै यति धेरै ठुलो आयोजना सफल पनि भएका छन्। प्रत्यक्ष रूपमा यसको यो जस पाउने अथवा प्रत्यक्ष रूपमा यसको क्रेडिट लिने भनेको स्थानीय सरकारलाई नै हो।
हो हजुर।
तैपनि स्थानीय सरकारमा रहेका कतिपय जो चाहिँ जनप्रतिनिधिहरूले फेरि यसैको विपक्षमा पनि टिका टिप्पणी गर्ने कुराहरू सुनिन्छ। वास्तवमा यो राजनीतिक दलहरू चाहिँ किन यति धेरै जनताप्रति वफादारी नभएको?
यो चाहिँ कस्तो हो भने यो उहाँहरूलाई लाग्छ उहाँहरू हामीले पनि सही गरिरहेछौँ होइन, लाग्छ। तर सही के हो, वफादार भएको नभएको भन्दा नि कस्तो लाग्छ भने उहाँहरूको एउटा आँखा हुन्छ क्या हेर्ने, उहाँहरूको चाहिँ उहाँहरूलाई जे निर्देश भयो त्यो गर्नुहुन्छ क्या। यो स्वार्थले गरिएको राजनीति हो क्या त्यो चाहिँ। म भन्छु यो देशको लागि गरेको कुरा थियो भने, यो देशको लागि सोचेको थियो भने, यो देशको लागि बुझेको कुरा थियो भने चाहिँ जे सही थियो त्यसलाई सही भनेर अगाडि बढ्नु पर्थ्यो क्या। यहाँ चाहिँ कस्तो भयो भने कतिपय कुराहरू हाम्रै पालिकाभित्र पनि धेरै कुराहरू भयो नि त।
हजुर।
अब श्रमदानबाट बनिएका यो कुराहरू भनेपछि अब कसरी मैले सही गर्नु भन्ने कुराहरू पनि आयो होइन त, होइन।
हो हो।
बजेट जुन बाढीले बगाउन आँटेको पुल बचाउनुलाई धरान उपमहानगरपालिकाको 7 लाख रुपियाँ लगानीको चिजहरू होइन, 17 लाख रुपियाँ लाग्ने चिजहरू 7 लाखमा भयो, त्यो गलत थियो त। एउटा बिमारी दुखी गरिब आउँदा जोसुकै आउँदा त धरान नगरपालिकाले पैसा दिनुपर्छ भने एउटा सिँगै बस्ती बचाउन बगाउँदाखेरि लगाइएको जालीहरू दिने कि नदिने त प्रश्न त्यहाँ पनि उठ्छ होला नि त होइन।
हो।
व्यक्तिगत त्यहाँ भ्रष्टाचार भएको छ भने बरु त्यो कुरामा चाहिँ आवाज उठाउनुहोस् न होइन।
आवाज उठाउनु पर्यो।
तर जुन कुरा जाली त्यहाँ लागेको छ, जुन कुरा त्यहाँ काम भएको छ, त्यो कुराको त निकास गर्नुपर्छ नि। अरे यत्रो भोलि सरकारको पैसा गएको थियो भने 17-18 लाख जान्थ्यो, 7 लाखमा भयो भनेपछि त्यो अनुगमन गरेर दिनुपर्ने हो नि त। किनभने हामीले जति पनि जाली साली लगाइएको छ त्यो भन्ने कुरा चाहिँ त्यहाँको इन्जिनियर स्वयं बसेर लगाइएको जालीहरू थियो नि त। श्रमदाताले त मजदुर कस्ट कम गरिदिएको हुनाले त आज त्यहाँ थोरै खर्चले बन्यो नि त होइन। यो त उहाँहरू खुसी भएर झन् मजाले सहयोग गर्नुपर्ने थियो नि त।
तर यही विषयमा हाम्रो सरकार
म सानो एउटा उयो भयो फोन
अब यही कुरालाई हेर्दाखेरि अहिले हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो उपमेयर र मेयर बिचको चाहिँ केही टकराव हजुर त्यस्तो भइरहेको छ।
टसन भनौँ न,
र उपमेयरले हामीले सोद्धाखेरि किन अनुगमन गरेर प्रतिवेदन दिनुपर्ने, मेयरले त्यति सहयोग गर्नुपर्नेमा किन गर्नु भएन भन्ने प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने अब नगरबाट भएको कामहरू, नगरको तर्फबाट गरेका कामहरू त मैले अनुगमन गरेर दिएकै हो, श्रमदान चाहिँ कुनै हाम्रो नगरभित्रको अनुगमनभित्र पर्दैन, किनकि नगरले निर्णय गरेको कुरा मात्र म गर्छु भन्ने कुरा आयो। अब एउटा सरकारको नेतृत्वमा बसिसकेपछि यसो भन्नु चाहिँ कतिको जायज लाग्छ दाइ?
मलाई गलत हो जस्तो लाग्यो। उपमेयरज्यूले भनेको एउटा बाढी अचानक बाढी आयो होइन, बाढी आएर बगाउँदै गरेको ठाउँहरू संरचनाहरू बनाउनुको लागि सरकारले उपलब्ध गराएर धरानका जनताहरू लागेर श्रमदान गरेर त्यो लागत कम गरेर गरिदिनु भयो। के त्यो चाहिँ नगरको योजनामा पर्दैन? भवितव्य के नगरले निर्णय गरेर पहिला यति भवितव्य भनेर बसिरहेको हुन्छ?
अब यही विषयमा विपद व्यवस्थापनबाट जुन तारजालीको लागि तटबन्धन बन्नको लागि श्रमदाताहरूको निःशुल्क श्रम छ भने त्यसमा नगरले पनि सहयोग गर्नुपर्छ, त्यसको बजेट निकासा गर्नुपर्छ भन्ने हाम्रो नगर प्रमुखको कुरा थियो। तर म चाहिँ बजेट निकासा हुन दिन्न भन्ने कुरा आयो क्या त।
अब हेरौँ उहाँले, किनभने एउटा मान्छे एउटा बस्ती डुब्नु आँटेको छ, त्यहाँ मेयरज्यूले अचानक आपतकालीन जालीहरू मगाएर लगाइदिनु भयो, त्यो बस्ती बचाउनुलाई सरकारले आफ्नो धर्म सम्झिँदैन भने उहाँले जे गर्दा पनि हुन्छ। तर मेयरज्यूले गरेको त सही निर्णय हो नि त। एउटा समाज बचाउनु भएको छ, एउटा बस्ती बचाउनु भएको छ। एउटा बिमारी अचानक मान्छे नगरपालिकामा आउँछ, यो नगरपालिकाले निर्णय भएको छैन, तपाईँ कहिले आउनुहुन्छ भन्ने थाहा छैन हामीलाई भनेर नदिने त, उसलाई सहयोग नगर्ने त होइन।
मिल्दैन होइन त? हजुर।
उहाँले जुन कुरा चाहिँ यो ठाउँको लागि खर्च भएको छ त्यो कुराको चाहिँ बजेट चाहिँ विनियोजन गर्नै पर्छ क्या। त्यो के कुराको लागि भयो, त्यो चाहिँ तपाईँ के कुराको लागि गर्यो, त्यो भात खानुको लागि गर्यो कि यो ठाउँको पक्का समाज बचाउनु गर्यो कि, त्यो अनुगमन गर्नुहोस् न। तर अनुगमन गरेर त त्यसको बजेट त पारित गर्नु पर्यो नि त होइन। जुन थोरै लागतमा अहिले हाम्रो नारायण चोकमा बन्दैछ, अब त्यो श्रमदाताहरूले बनाउँदैछ होइन त।
पर्यो हजुर हजुर हजुर।
अब त्यो के त्यो मेयरले पाप गरिदिएको हो त? त्यत्रो जनसन्धान जुट्छ, त्यत्रो काम हुन्छ, त्यो पाप हो त? श्रमदान पाप होइन। म चाहिँ के भन्छु, श्रमदान पाप होइन, यो समाज जोड्ने एउटा अभियान हो, यसमा
भने त्यसमा सरकार प्रमुखहरूले पनि साथ दिनुपर्छ, सरकारी तर्फबाट भए पनि
साथ दिनुपर्छ होइन। के कुरामा श्रमदान भयो त, यो के को लागि श्रमदान हुँदैछ त्यो कुरा त सरकार प्रमुखहरू, सरकारमा रहने धरान उपमहानगरपालिकामा बस्ने 28 जना सम्पूर्ण कार्यपालिका सदस्यहरूले बुझ्नुपर्छ नि त, यो काम के को लागि भएको थियो त?
हुँदैछ भने।
समाजको लागि, हर्कराज साम्बाङको लागि भएको थियो भने चाहिँ नदिँदा हुन्थ्यो क्या, त्यो बजेट पारित नगर्दा हुन्थ्यो। हर्कराज साम्बाङको लागि हो भने त नदिनुहोस् न, हर्कराज साम्बाङको व्यक्तिगत कामको लागि हो भने त नदिनुहोस् त्यो बजेट।
तर यो समाजको लागि हो भने त दिनु पर्यो नि त तपाईँहरूले बजेट, होइन र?
दिनु पर्यो जसरी भए पनि। हजुर।
त्यो समाजको लागि गरेको, यो धरानको लागि गरेको, एउटा समाज बस्ती बचाउनुको लागि जाली लगाएको छ भने तपाईँहरूले कसरी दिन्न भन्नु सक्नुहुन्छ त हौ? जनताले त प्रश्न गर्छ। एउटा लङ्गडे बिचरा, एउटा बिचरा मैले भने एउटा अशक्त व्यक्तिहरू आएर धरान उपमहानगरपालिकामा आएर सहयोग माग्नुभयो भने तपाईँ दिनुहुन्न र? हाम्रो बाउआमा भनेर सरकारलाई हामीले बुझेको, हाम्रो अभिभावक भनेर बुझेको के को लागि त, होइन? एउटा बस्ती बचाउनु गलत थियो त? मेयरज्यूले एउटा बस्ती बचाउनुको लागि श्रमदान अभियान बोलाउनु गलत थियो त?